के तपाईहरू आईफोन किन्ने सोचमा हुनुहुन्छ? यस वर्ष नयाँ आईफोन लन्च नहुने भएको छ। दर्शकवृन्द नमस्कार, बिजनेस न्युज नेपालमा स्वागत छ। म समीक्षा मगर। दर्शकवृन्द, टेक दिग्गज कम्पनी एप्पलले सामान्यतया प्रत्येक सेप्टेम्बरमा 4 नयाँ आईफोन मोडेलहरू लन्च गर्दछ, तर यसपटक कम्पनीले आफ्नो रणनीतिमा ठूलो परिवर्तन गर्ने तयारी गरिरहेको छ। जापानी मिडिया कम्पनी निक्कै एसियाको रिपोर्ट अनुसार एप्पलले 2026 मा हुने आफ्नो वार्षिक कार्यक्रममा आईफोन 18 को आधार मोडेल लन्च नगर्ने दावी गरेको छ। कम्पनीले यसलाई 2027 को पहिलो आधासम्म स्थगित गर्न सक्ने रिपोर्टमा उल्लेख छ। रिपोर्टहरू अनुसार एप्पलले मेमोरी चिप्स र अन्य सामग्रीहरूको बढ्दो मूल्यका कारण यो निर्णय गरेको बताइएको छ। एप्पलले प्रिमियम मोडेलहरूबाट बढी राजस्व र नाफा उत्पादन गर्न सकोस् भनेर आफ्नो स्रोतहरूलाई अनुकूलन गर्न चाहेको रिपोर्टमा उल्लेख गरिएको छ। ब्लुमबर्गका मार्क गुरम्यान र विश्लेषक मिङ ची कुओले पनि एप्पलले यस वर्ष आईफोन 18 रिलिज गर्ने योजना नबनाएको सङ्केत गरेका छन्। बरु कम्पनीले यसलाई 2027 को सुरुमा आईफोन 18 ई मोडेलसँगै लन्च गर्न सक्ने बताएका छन्। एप्पलको निर्णयको पछाडिको प्रमुख कारण यसको पहिलो फोल्डेबल आईफोन पनि हो। फोल्डेबल फोनहरू उत्पादन गर्न जटिल औद्योगिक प्रविधि र नयाँ सामग्रीहरू आवश्यक पर्दछ। एप्पलले ठूलो मात्रामा उत्पादनको क्रममा कुनै पनि प्राविधिक समस्याहरूबाट बच्न चाहन्छन्, त्यसैले यसले फोल्डेबल मोडेलहरू र प्रो मोडेलहरूमा आफ्ना सबै प्रयासहरू केन्द्रित गर्ने योजना बनाएको छ। फलस्वरूप यस सेप्टेम्बरको लन्च कार्यक्रममा केवल आईफोन 18 प्रो, आईफोन 18 प्रो म्याक्स र फोल्डेबल आईफोनहरू मात्र अपेक्षित छन्। रिपोर्टहरू अनुसार एप्पलसँग हाल 5 नयाँ मोडेलहरू पाइपलाइनमा छन्। यसमा आईफोन एयर 2, मानक आईफोन 18 र 3 प्रिमियम मोडेलहरू 18 प्रो, 18 प्रो म्याक्स र आईफोन फोल्ड समावेश छन्। यद्यपि आईफोन एयर 2 को ढुवानी भने हाल अस्पष्ट छ। विज्ञहरूले आईफोन एयर 2 2027 मा आईफोन 19 सिरिजसँगै लन्च गर्न सक्ने र पहिलो पटक पछाडि दोस्रो क्यामेरा सेन्सर पनि हुने बताएको छ।